नमस्ते, म कलाकार पूजा शर्मा। तपाईहरु हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। यसलाई प्लिज सेयर गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस्, धेरैभन्दा धेरै माया गरेर यसलाई सपोर्ट गरिदिनुस्। Thank you so much.
बोलाउँछु। प्रवीण खतिवडा चाहिँ अगाडि आइदिनु होला, आसन ग्रहण गरिदिनु होला। शिशिर वाङदेलज्यू, सरिता गिरीज्यू, दिलीप राणा भट्टज्यू, सुरज विष्टज्यू र नवप्रस्तुति हुनुहुन्छ मोहन जैसी, उहाँलाई पनि म अगाडि बोलाउँछु। आसन ग्रहण गरिदिनु होला मिलेर। मलाई जानकारी भएसम्म यो चलचित्र पारिवारिक कथानक फिल्म हो, म्युजिक पनि यसमा जोडिएको छ। अरू के हो त त्यो चाहिँ निर्देशक असिन पौडेलजीले बताउनुहुनेछ। अबको माइक म उहाँलाई दिन्छु। असिनजीले आफ्नो चलचित्र, यो डेब्यू चलचित्र हो उहाँको, त्यसबारेमा जानकारी दिनुहुन्छ।
सबैजनालाई
रोशनको नाम जोड्यो। अनि मैले चाहिँ उसँग पनि उनीहरूलाई ठोकाएँ, तिमीहरूको नाम चाहिँ रोशनसँग जोड्यो, ल मिलेर काम गरेर त्यसो भने भएपछि उसैले तिमीले नै ब्याकग्राउन्ड गर्ने होइन, रोशनले उहाँले नै ब्याकग्राउन्ड गर्दै हुनुहुन्छ। यो चाहिँ आधा सुरको कथा हो मैले बुझेअनुसार, थाहा छैन म गलत पनि हुनसक्छु। यो भित्र चाहिँ नि जिन्दगीका सुर कति ठाउँमा खुस्किएका छन्, माया प्रेमका सुर कति ठाउँमा खुस्किएका छन्, सम्बन्धहरूका सुरहरू धेरै ठाउँमा खुस्किएका छन्। यो तिनजना साथीहरूको कथा हो, उहाँ लस्करै बस्नुभएको तिनजना साथीहरूको कथा हो। हामी चाहिँ उहाँहरूको फ्रेन्डसिपमा कुनै ठाउँमा सहयोगी, कुनै ठाउँमा बाधक भएर प्रेजेन्ट भइरहन्छौँ सिनेमाभरि। सो यो जिन्दगीको आधा सुरको कथा हो मैले बुझेअनुसार। Thank you.
सर्वप्रथम यहाँ पाल्नुभएका सबै पत्रकार भाइबन्धुहरूमा धेरै धेरै स्वागत हाम्रो सुरको तर्फबाट। मेरो नाम शिशिर बाङदेल। अहिले भर्खर यहाँ रोशन भाइसँग मैले सोध्दै थिएँ, यो आधा सुर नामको के हो भाइ भन्दाखेरि अनि भाइले भन्नुभयो, आधा भनेको सपना दाजु, एउटा सक्यो अर्को आउँछ, अर्को सक्यो अर्को आउँछ, कतिवटा पुरा हुँदैन, अनि सुर भनेको जिन्दगी हो भनेर भन्नुभयो। अब यो सपना र सपना र जोडिएको जिन्दगी, अब यो आधा सुरलाई हामी अब पूर्ण सुर गर्ने कोसिसमा लागि परेका छौँ। यहाँहरूको माया, साथ, हौसला, आशीर्वाद सदैव रहिरहोस्। फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद।
यहाँ उपस्थित सबैलाई नमस्कार। प्रवीणले भनेको जस्तै र शिशिर दाईले भनेको जस्तै जीवनको आधा सुर कहीँ गएर कुनै चिज पनि कम्प्लिट हुँदैन जस्तो लाग्छ मलाई पनि। काहीँ न काहीँ केही न केही आफ्ना सपनाहरू गएर अपुरो नै रहन्छ। त्यही फेरि फेरिमा रहेर समाजका केही चिजहरू हामीले अलिकति फिल्ममा देखाउन खोजिरहेका छौँ र त्यही हो, सपना सबै पुरा हुँदैन, देखेका सपनाहरू कति पुरा हुन्छन् कति पुरा हुँदैन। हामी पनि त्यही सपनाभित्र रुमलिरहेका क्यारेक्टरहरू। Thank you so much.
नमस्ते सबैजनालाई, धन्यवाद आइदिनु भयो। म चाहिँ दिलीप राणाभाट। र फिल्मको बारेमा धेरै कुराहरू गरिएको छैन, यसमा गरिन्छ। आधा सुरसँग आधा भन्दा पनि अलिकति भएर जोडिन पाएको छु, मलाई त्यो भएर खुसी लागिरहेछ। अनि खास चाहिँ अब यो मेरो पहिलो फिल्म नै हो, थिएटर चाहिँ गरिराखेको हो, एक्टिङ डिरेक्सन अगाडि। अनि मेरो ब्याकग्राउन्ड चाहिँ थिएटर नै हो। त्यति नै भन्न चाहेँ। अनि
नमस्ते, म चाहिँ सुरज विष्ट। मेरो पनि जर्नी 3-4 वर्षको मात्रै छ, खासै धेरै काम चाहिँ गरेको छुइनँ।
यो पनि मेरो फर्स्ट मुभी नै हो। डिरेक्टरले विश्वास गरेर यो मुभीसँग आबद्ध भएको छु। अब राम्रो काम गरौँ भनेर मेहनत पनि गरिरहेको छु। त्यही हो, धन्यवाद।
सर्वप्रथम सबैजनालाई मेरो नमस्कार। म मोहन जैसी। आधासुर मेरो पहिलो फिचर मुभी हो। यसअघि मैले केही सर्ट मुभी, एडहरू र केही नाटकहरूमा काम गरेको छु। आधासुर मेरो पहिलो फिचर मुभी भएको हुनाले यसमा काम गर्दा म एकदमै खुसी छु र साथसाथै थोरै डर पनि छ। आजसम्म मैले सिकेका कुराहरू, पढेका कुराहरू, सिपहरूलाई प्रयोग गर्दै म यस मुभीमा रहेको मेरो क्यारेक्टरलाई पूर्ण रूपले राम्रोसँग निभाउने मेरो कोसिस रहनेछ। आज यस प्रेस मिटका दिनहरूदेखि लिएर भोलिका दिनहरूसम्म हजुरहरूको साथ, सहयोग र माया सधैँ रहिरहनेछ भनेर आशा गर्दछु। यति भन्दै म हस्, धन्यवाद।
धन्यवाद। कलाकार तथा निर्देशकका कुरा सुनिसक्नुभयो। म चाहिँ यहाँ स्वागत गर्छु। यथास्थानमा चाहिँ चलचित्र पत्रकार सङ्घका सचिव समीर बलामी देखेको थिएँ मैले, यथास्थानमा आसन ग्रहण गर्नुहोला। त्यसै गरी म हाम्रो चलचित्र लेखक तथा पत्रकार सामिप्य तिमिल्सिनालाई पनि स्वागत गर्दछु। तपाईँहरू सबैलाई स्वागत हो। उहाँहरू अलि यहाँमध्ये अलिक सिनियर भएकोले मेन्सन गरेको हो। अब चलचित्रको बारेमा केही जिज्ञासा भए टिमसँग राख्न सक्नुहुन्छ। केही जिज्ञासा क्वेरिज भए टिमले जवाब दिन तयार छ आधासुरको बारेमा। कसैलाई केही? रघुनाथलाई?
प्रश्न तपाईँहरूको केही पनि छैन जस्तो लाग्यो होइन। खासमा अनाउन्समेन्ट प्रोग्राममा प्रश्न के नै हुन्छ र तपाईँहरूको यो साथ सहयोग चाहिँ अब आजदेखि हल्ला खल्ला सुरु गरिदिनु भयो, बिचबिचमा पनि उहाँहरूले भेट्न जमर्को गर्नुहुन्छ होला, त्यो बेला पनि चर्चामा ल्याउँदै जानुहोस् र प्रदर्शनको मितिसम्म तपाईँहरूको साथ सहयोग उहाँहरूलाई रहिरहोस्, हामीलाई रहिरहोस्, यो मेरो तर्फबाट।
गरौँ भनेर मेहनत पनि गरिरहेको छु। त्यही हो, धन्यवाद।
सर्वप्रथम सबैजनालाई मेरो नमस्कार। म मोहन जैसी। आधासुर मेरो पहिलो फिचर मुभी हो। यसअघि मैले केही सर्ट मुभी, एडहरू र केही नाटकहरूमा काम गरेको छु। आधासुर मेरो पहिलो फिचर मुभी भएको हुनाले यसमा काम गर्दा म एकदमै खुसी छु र साथसाथै थोरै डर पनि छ। आजसम्म मैले सिकेका कुराहरू, पढेका कुराहरू, सिपहरूलाई प्रयोग गर्दै म यस मुभीमा रहेको मेरो क्यारेक्टरलाई पूर्ण रूपले राम्रोसँग निभाउने मेरो कोसिस रहनेछ। आज यस प्रेस मिटका दिनहरूदेखि लिएर भोलिका दिनहरूसम्म हजुरहरूको साथ, सहयोग र माया सधैँ रहिरहनेछ भनेर आशा गर्दछु। यति भन्दै म हस्, धन्यवाद।
धन्यवाद। कलाकार तथा निर्देशकका कुरा सुनिसक्नुभयो। म चाहिँ यहाँ स्वागत गर्छु। यथास्थानमा चाहिँ चलचित्र पत्रकार सङ्घका सचिव समीर बलामी देखेको थिएँ मैले, यथास्थानमा आसन ग्रहण गर्नुहोला। त्यसै गरी म हाम्रो चलचित्र लेखक तथा पत्रकार सामिप्य तिमिल्सिनालाई पनि स्वागत गर्दछु। तपाईँहरू सबैलाई स्वागत हो। उहाँहरू अलि यहाँमध्ये अलिक सिनियर भएकोले मेन्सन गरेको हो। अब चलचित्रको बारेमा केही जिज्ञासा भए टिमसँग राख्न सक्नुहुन्छ। केही जिज्ञासा क्वेरिज भए टिमले जवाब दिन तयार छ आधासुरको बारेमा। कसैलाई केही? रघुनाथलाई?
प्रश्न तपाईँहरूको केही पनि छैन जस्तो लाग्यो होइन। खासमा अनाउन्समेन्ट प्रोग्राममा प्रश्न के नै हुन्छ र तपाईँहरूको यो साथ सहयोग चाहिँ अब आजदेखि हल्ला खल्ला सुरु गरिदिनु भयो, बिचबिचमा पनि उहाँहरूले भेट्न जमर्को गर्नुहुन्छ होला, त्यो बेला पनि चर्चामा ल्याउँदै जानुहोस् र प्रदर्शनको मितिसम्म तपाईँहरूको साथ सहयोग उहाँहरूलाई रहिरहोस्, हामीलाई रहिरहोस्, यो मेरो तर्फबाट।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।